हालेलुया। परमेश्वरलाई हामी धन्यवाद दिँदै प्रभु येशू तपाईँको चरणमा आउनेछौँ।
Hallelujah.
हामी चाहिँ खुल्ला आकाशमुनि हामीलाई यसरी आज 30औँ दिनको उपवासको आशिष बाँड्नको निम्ति हामीलाई भेला गर्नुभएको छ।
Jesus Christ Lord, hallelujah. परमप्रभु परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद दिन्छौँ प्रभु, साँच्चै नै परमेश्वर Lord Jesus Christ, thank you प्रभु येशू।
हामी हजुरलाई धन्यवाद भन्छौँ प्रभु येशू। हामी गीत भजन गाउँछौँ, हजुरलाई धन्यवाद दिन्छौँ अनि हामीले पाएका आशिषहरू सेयर गर्नेछौँ।
धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ यो समय दिनुभएको लागि प्रभु येशू। धन्यवाद।
हजुरले हामीलाई सहायता गर्नुहोस् र नेट बत्तीलाई साथ दिनुहोस् बिन्ती गर्छु प्रभु। धन्यवाद। सेवाले सम्पूर्ण सारा संसार विश्व मण्डललाई, विश्व सारा संसारलाई, हरेक दुखी गरिबहरूलाई, रोगी बिमारलाई पनि प्रभु सहायता मिल्ने बिन्ती गर्छु येशू मसीहको नाममा, आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
धन्यवाद। ख्रिस्टमा फेरि पनि जय मसीह छ।
जय मसीह।
जय मसीह। हामी यसरी लाइभमा आउन पाएका छौँ। प्रभुले हामीलाई धेरै नै माया गर्नुभएको छ। आमेन।
Amen.
आमेन।
Amen. Hallelujah.
उहाँको माया पाएर हामी त पागलै हुन आँटिसक्यौँ।
Yes, thank you.
hallelujah.
धन्यवाद।
अनि प्रभुको महिमा होस्।
प्रभुलाई महिमा।
हामी एउटा गीत गाएर हामी उहाँलाई धन्यवाद दिनेछौँ।
सुन न साथी, यो मिठो वचन मनैमा गुन न, प्रेमले ल्याएको मुक्तिको माला विश्वासमा उन न, प्रेमले ल्याएको मुक्तिको माला विश्वासमा उन न। यो भवसागर आधीले पूर्ण, पापैले अँध्यारो। यो भवसागर आधीले पूर्ण, पापैले अँध्यारो। अँध्यारो जसको ख्रीष्ट मात्र हाम्रो मुक्तिको उज्यालो। अँध्यारो जसको ख्रीष्ट मात्र हाम्रो मुक्तिको उज्यालो। संसारको ज्योति तारणहार ईश्वर पुत्र प्यारा हो। संसारको ज्योति तारणहार ईश्वर पुत्र प्यारा। प्यारा येशू शुद्धको निम्ति मुक्तिको सहारा। प्यारा येशू शुद्धको निम्ति मुक्तिको सहारा। सित्तैमा ल्याएको सित्तैमा लैजाऊ भनेर यो प्रचार हो। सित्तैमा ल्याएको सित्तैमा लैजाऊ भनेर यो प्रचार। प्रचार भयो यो मानव धर्म बचाउन संसार। प्रचार भयो यो मानव धर्म बचाउन संसार। शुद्धिको उपाय मुक्तिको हाम्रो ख्रीष्ट मात्र प्यारो। शुद्धिको उपाय मुक्तिको हाम्रो ख्रीष्ट मात्र प्यारो। प्यारो जसको ख्रीष्ट मात्र हाम्रो मुक्तिको उज्यालो। प्यारो जसको ख्रीष्ट मात्र हाम्रो मुक्तिको उज्यालो। विश्वास गर पापैलाई त्याग सुनेर सङ्गाल हो। विश्वास गर पापैलाई त्याग सुनेर सङ्गाल। भजन सुनि येशूलाई पछ्याउ सत्यलाई अँगाल। भजन सुनि येशूलाई प्रभु हामी दिनुभएको छ प्रभु येशू।
दिनुभएको छ। शक्तिशाली पवित्र बाइबल दिनुभएको छ, वचन दिनुभएको प्रभु धन्यवाद आज यसरी लाखौँ लाखौँलाई पृथ्वीमा लाखौँ
आज प्रभु येशूमा आज मुक्ति छ, छुटकारा छ, जीवन छ भनेर आज तपाईँको वचनले यसरी प्रभु जनाउनु भएको छ प्रभु येशू। धन्यवाद साँच्चै नै प्रभु, तपाईँलाई नपाउँदाखेरि नचिन्दाखेरि केही पनि जानेको थिएनौँ प्रभु।
आराधना दिनुभएको छ। आज कति धन्यवाद।
आज तपाईँले हामीलाई चुन्नु भएर यो बाइबल हाम्रो हातमा दिनु भएर हामीलाई सिकाउनु भयो, तपाईँको वचन हामीलाई दिनुभयो र आज हामीले जानेको छौँ कि आज उद्धार र मुक्ति, शान्ति, आनन्द केवल येशूमा मात्रै छ भन्ने हामी बुझेका छौँ प्रभु।
धन्यवाद।
यसैले वचनले भन्नुभएको छ, सित्तैमा पायो सित्तैमा देऊ भन्नुभएको छ, यो प्रचार गर तिमीहरूले भनेर भन्नुभएको छ प्रभु।
धन्यवाद। मेरो धन्यवाद दिँदछु प्रभु, मेरो वचन नबेच, तपाईँले प्रचार नगर भन्नुभएको छ प्रभु।
धन्यवाद छ प्रभु, तपाईँलाई धन्यवाद प्रभु जिजस क्राइस्ट। हालेलुया।
तपाईँलाई धन्यवाद छ, धन्यवाद।
ओ परम प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद छ।
सित्तैमा पायो सित्तैमा देऊ।
तपाईँ कति महान अनि प्रेमिलो परमेश्वर हुनुहुन्छ प्रभु, धन्यवाद छ।
धन्यवाद धन्यवाद प्रभु।
हालेलुया, हालेलुया। धन्यवाद मेरो प्रभु, तपाईँलाई लाखौँ लाख धन्यवाद प्रभु।
छोटो आराधना प्रशंसा महिमा सबै हामी पितालाई चढाउँछौँ
Jesus
रिया राबा से
येशू मसीहको नाममा, आमेन।
आमेन।
Hallelujah, Hallelujah,
Hallelujah.
Hallelujah.
Hallelujah, hallelujah.
Thank you, Prabhu.
परमप्रभुलाई धन्यवाद होस्। अनि छोटो हामीले गीत भजन गाएर हामी उहाँलाई उचालेका छौँ, उहाँलाई महिमा दिएका छौँ र उहाँ महिमित हुनुभएको छ। आमेन। र हामी यसै
आमेन।
Amen.
गरी लगातार हामी जानेछौँ। हामी 40 दिन 40 उपवास बसेको जम्मा आज 30 दिन भएको छ। 30 दिन भित्रमा धेरै आशिष कुराहरू हामीले पाएका छौँ आत्मा शरीरमा, होइन। तर पनि हामी छोटो छोटो आशिष हामी बाँड्नेछौँ। र यस गरी हामी जम्मा कति ठाउँबाट भने 7वटा कन्ट्रीबाट छौँ। अस्ट्रेलियाबाट, युकेबाट, साउदी, कुवेत, कतार, अनि अमेरिका, अनि इन्डिया, अनि मलेसिया, अनि नेपाल, होइन। यतिजना हामी जम्मा 27जना, 2जना पुरुषहरू हुनुहुन्छ अनि अरू हामी सबै स्त्रीहरू छौँ अथवा महिलाहरू छौँ हामी, होइन। तर हाम्रो नाम महिला, नाम चाहिँ महिलाहरू, तर काम चाहिँ सफा छ। आमेन।
Amen.
Amen. Hallelujah.
Hallelujah.
तर होइन है, फेरि हामी सफा छौँ भनेको होइन कि प्रभुको वचनले सफा पार्नुभएको। आमेन।
Amen.
Amen.
Hallelujah.
आया हो प्रभु धन्यवाद, होइन। संसार मान्छेले स्त्री महिलाहरू महिलाहरू, तर हामी सरन सरन नाम त हाम्रो महिला नि फोहोरी होइन, महिला नि फोहोर होइन, तर हाम्रो हृदय सफा छ प्रभुपट्टि। हाम्रो तिरस्कार उहाँले हामीलाई गर्नु न। आमेन। हामी
Amen.
Amen.
पश्चाताप गर्छौँ, रुन्छौँ, ग्वाँ गन्डाको छोरी छोरी, न आमा मरेको न बाबु मरेको, होइन। कस्तो रुवाइ हुन्छ हामीलाई, हो कि होइन? कस्तो बाउला जस्तो न उफ्रेको उफ्रे हुन्छ, होइन। त्यहाँ न कसले के गर्छ न के भनेछ, होइन। तर पवित्र आत्माले हामीलाई उफार्नु भएको। आमेन। अनि पवित्र आत्माले हामीलाई रुवाउनु भएको है।
Amen.
कति राम्रो कुरा है।
Amen.
यस्तो जीवन कसले पाएको छ संसारमा? अह, पाएको छैन नि। तर आज हामीले पाएका छौँ। जसले हामी यसलाई विश्वास गरेका छौँ, उहाँको आज्ञामा चलेको छ, हामी सबैले पाएका छौँ। आमेन।
आमेन।
Amen.
परमेश्वरलाई धन्यवाद। अनि एकजना बहिनी सारा हुनुहुन्छ, उहाँ काठमाडौँबाट एकजना बहिनी हुनुहुन्छ। उहाँले अस्ति गवाई दिनुहुँदै थियो, उहाँको श्रीमानको श्रीमतीहरू जम्मा 3टा 4टा अरे, होइन। 4टा श्रीमती अरे, विश्वास गरेको मान्छे, बत्तिसमा गरेको मान्छे, होइन। तर उहाँले भन्नुहुन्थ्यो, साँच्ची नै हाम्रो परमेश्वर दिमाग साँच्चै आफ्नै करङ हो भने, आफ्नो शिर हो भने चाहिँ 10वटा श्रीमतीले पनि 10वटा काटेर गए पनि त आफ्नो श्रीमान हुँदो रहेछ उहाँले भन्नुहुन्थ्यो। आमेन।
Amen.
आमेन।
त उहाँको लागि धेरै सङ्घर्ष गर्नु पर्यो अरे, धेरै उपवास बस्नु पर्यो, धेरै प्रार्थना गर्नु पर्यो, होइन। केटीहरू राख्दै हिँड्ने, होइन, सन्तान बनाउँदै हिँड्ने, सन्तानहरू बनाउँदै हिँड्दै, होइन। तर उहाँको प्रार्थनाले, उहाँको उपवासले आज आफ्नो श्रीमान आफ्नै हातमा आउनुभएको छ। आमेन।
Amen.
हालेलुया, परमेश्वरलाई धन्यवाद दिउँ।
Hallelujah.
आज हामी दिदीबहिनी कति हाम्रो श्रीमानले 10वटा श्रीमती ल्याउनु हुँदैछ होला, होइन। आज श्रीमतीले कति 10वटा श्रीमान ल्याउनु हुँदै होला, तर हामीले के गर्नु पर्दो रहेछ? उहाँलाई क्षमा दिएर प्रार्थना गर्ने, उपवास बस्ने, उसको निम्ति क्षमा होस् भन्ने प्रार्थना गर्ने।
Oh, thank you, Prabhu. धन्यवाद छ।
तर एक दिन एक दिन हामीलाई विजय गराउनुहुन्छ उहाँले। आमेन।
Amen.
Amen.
उहाँ बहिनीहरूले विजय हुनु भएर आफ्नो श्रीमानलाई विभिन्न रोग पनि लाग्यो अरे, विभिन्न घटनाहरू भयो अरे। उहाँ इन्डियामा बस्नुहुन्थ्यो अरे, उहाँ चाहिँ नेपालमा बस्नुहुन्थ्यो अरे, होइन। अनि उहाँले आँखाले देखे जस्तै गरेर, पवित्र आत्मा बोले जस्तै गरेर, बुढो तपाईँलाई त अल्सर भएको छ है, अल्सर भएको छ भनिदिनु भयो त्यसै, होइन। अनि अल्सर भयो भनेपछि अब नेपालमा आउनु, इलाज गर्नु भन्नुभयो। नेपालमा आएर पवित्र आत्माले इलाज गर्नुभयो। आमेन।
आमेन।
Amen.
कुरिया राबा सेन्दारा
Hallelujah.
नेपालमा आएर पवित्र आत्माको आगोले उहाँको अल्सर सल्सर टाकटुक चङ्गाइ गर्नुभयो अरे, होइन।
कोरिबा।
अनि उहाँले पश्चाताप गरेर म आइन्दा दिनमा यसो कहिले पनि गर्दिनँ, म यस्तो व्यवहार कहिले पनि गर्दिनँ, तिमीलाई म अब कहिले पनि रुवाउँदिनँ, होइन, भने मेरो आफ्नो श्रीमती हो, होइन, मैले प्रभुको परमेश्वरले दिनुभएको मेरो करङ हो भनेर उहाँले स्वीकार गर्नुभयो अरे अहिले, होइन।
आमेन। हालेलुया।
उहाँले त मिला भएर अहिले प्रभुको काम गरिराख्नु भएको छ। आमेन। यस्तो
Amen.
Amen.
जीवन आज हाम्रो पनि आमा दिदीबहिनीको होस्, दाजुभाइको होस्, होइन। कोही दाजुभाइहरू आज श्रीमतीले धेरै सताउनु भएको छ भने तपाईँहरू के गर्नुहोस्, त्यो उसको नराम्रो कामको पछि लागेर होइन कि उसको असल कुरा सम्झेर, मेरो श्रीमती हो सम्झेर तपाईँहरू के गर्नुहोस्, प्रार्थना गर्ने, उपवास बस्ने, पश्चाताप गर्ने। आमेन।
Amen.
यसै चाहिँ विजय हुइने रहेछ होइन। धेरै हामी श्रीमती पनि त्यस्तो हुँदैन, कति श्रीमान पनि त्यस्तो हुनुहुन्छ, श्रीमान मात्रै त्यस्तो हुन्न, हामी कति श्रीमती हामी त्यस्तै हुन्छ हामी स्त्रीहरू होइन। त्यसले गर्दाखेरि यो आशिषहरू छ। अनि मैले पाएको यो 30 दिनभित्रमा चाहिँ धेरै आशिष कुराहरू छ, तर परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु होइन। यति आनन्द, यति शान्ति, म घरिघरि प्रभुलाई भन्छु, यति शान्ति यति आनन्द मलाई यो पृथ्वीमा हुँदै अहिले शरीरमा हुँदै दिनुभयो प्रभु, कतै माथि मेरो शान्ति, कतै मेरो माथि आनन्द कतै बा मैले गुमाउँदै छुइनँ भन्ने पनि मलाई लाग्छ। यति धेरै शान्ति यसपालि दिनुभएको छ। आमेन। यो 40 दिन 40 रातको अशिक्षाको यो खाना नखाँदा, नुन नखाँदा झन् बल अनि तागत दिनुभएको छ उहाँले होइन।
Amen. Hallelujah.
अनि उहाँको महिमाको लागि पूर्व पश्चिम उत्तर दक्षिण लानुभएको छ। अब उत्तर चारै दिशामा जाऊ भनेर उहाँले हामीलाई अगुवाई गर्नुभएको छ। अनि हिजो अगुवाई अनुसारले हामी जयमसी टिभी गुरुआमाद्वारा हामीलाई बाटो खोलिदिनु परमेश्वरले उहाँ टप्पुमा जानको लागि परमेश्वरले धेरै आशिष दिनुभयो, हामी सबैलाई आशिष दिनुभयो। तपाईँले धेरै प्रार्थना गरिदिनु भयो, धेरै धन्यवाद। अनि हामी पनि निरन्तर प्रार्थना गरि नै रहेका छौँ। अब 10 दिन बाँकी छ, 10 दिनमा पनि हामी यसरी नै जसरी सुरुमा जीवनमा आशिष थियो अन्तिम यसरी नै हुन सकोस् भनेर हामी सबैले प्रार्थना गर्नेछौँ है। र धेरै कुराहरू कामहरू पनि भएको छ, आत्माको लागि शरीरको लागि पनि परमेश्वरले प्रशस्तै आशिष, प्रशस्तै बल र तागत दिनुभएको छ। पहिलाको तागत यो 9 वर्ष मैले फास्टिङ बसेको भन्दा पनि छुट्टै छ। अनि 40 दिन 40 रातको मैले 2018 बसेको हामीले त्योभन्दा पनि छुट्टै छ अहिलेको उपवास। अनि 40 दिनको उपवास त कति बस्यो बस्यो होइन, अनगन्ती नै छ 9 वर्षभरिमा, त्योभन्दा छुट्टै छ। अनि 72 घन्टा उपवास बस्यो त्योभन्दा छुट्टै छ। 36 घन्टे 13 चोटि बस्यो त्योभन्दा छुट्टै छ, छुट्टै छ। धेरै सम्म भएर पनि बस्यो, व्यक्तिगत पनि एक्लै पनि बसेँ, त्योभन्दा छुट्टै छ यसपालिको उपवास चाहिँ, छुट्टै आशिष आमेन, छुट्टै स्वर्गीय आनन्द र शान्ति उहाँले दिनुभएको छ। हस् त फेरि पनि जय मसीह। अहिले मैले पाएको आशिष र बाहिरको आशिषहरू म यही नै राख्नेछु र अब बाँकी आशिषहरू म यहाँ मण्डली परिवार दिनेछु।
जय मसीह।
र यो समय चाहिँ म पद्मा बहिनीलाई समय दिनेछु, उहाँले आफ्नो पाएको आशिष उहाँले सेयर गर्नुहुनेछ।
हुन्छ, समय दिनुभएको लागि हाम्रो आदरणीय मरियम आमालाई धेरै धेरै धन्यवाद। अनि सर्वप्रथम परमेश्वरलाई धन्यवाद। जति पनि आज हाम्रो ग्रुपहरू हुनुहुन्छ अनि साथै उहाँहरूले हाम्रो निम्ति प्रार्थना गरिरहनु भएको छ, साथै हामीलाई माया गर्नुभएर उपवास बसी बसी हाम्रो निम्ति प्रार्थना गरिदिनु हुने परमेश्वरका भक्तजनहरू सबै मैले मान्नुपर्ने दाजुभाइ दिदीबहिनीहरू नानीहरू जति पनि हुनुहुन्छ ठाउँ ठाउँमा जग्गा जग्गामा आज उहाँहरूले हामी शरीरमा नभेटे तापनि उहाँहरूले हाम्रो यसरी युट्युबदेखि फेसबुकदेखि हेरेर उहाँहरूले अवश्य नै हाम्रो लागि चाहिँ विजयको प्रार्थना गरिदिनु हुँदैछ। म धेरै धेरै धन्यवाद दिन्छु। हालेलुया।
Hallelujah.
किन उहाँहरूको प्रार्थनाले नै आज साँच्ची नै एकदमै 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 भनेर भनिनु सकिँदैन है।
Hallelujah. Hallelujah.
प्रभुको प्रेम आशिष यति रमाइलो यति आनन्द आएको छ साँच्ची नै यो उपवासमा चाहिँ सबैलाई नै त्यस्तो भइरहेको छ। हामी सबैलाई नै, हामी जतिजना बसेको छौँ होइन, हामी त्यो अनुभव गरिरहेको छु मैले पनि एकदमै होइन। अहिले भर्खर मरियम आमाले भन्नुभयो, मैले पनि त्यो अनुभव गरिरहेको छु। त्यसैले धेरै धेरै म धन्यवाद दिन चाहन्छु हाम्रो टिमबाट पनि, मेरो व्यक्तिगतबाट पनि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अनि सबैलाई फेरि पनि म जय मसीह भन्न चाहन्छु।
जय मसीह।
अनि आशिष भन्नाले अब त्यही हो आशिष होइन, साँच्चै नै आज यो मलाई पनि त्यही एकदमै शान्ति र अनि आनन्दको अनुभव हो। हामी त्यत्रो हामी डेली हामी उपवास बस्छौँ एक छाक खाएर पहिले हाम्रो होइन, डेली हाम्रो अहिले यो भनौँ न मेरो त अहिले 15 देखि बसेको अहिले यो 20-21 भइसक्यो एक छाक खाएर। बिचमा पनि म पनि धेरै 40 दिन होइन, 72 अनि त्यसरी 36को पनि होइन, अनि ड्राई धेरै त्यसरी 21को अस्ति दानियलकोमा पनि हामी बस्यौँ होइन। तर साँच्चै नै आमाले भन्नुभयो जस्तै यो पालिको चाहिँ हामी सबैलाई अलग्गै एउटा छुट्टै शान्ति र आनन्द आएको छ। आमेन।
Amen.
आमेन।
अनि त्यस्तो कुनै पनि होइन बाहिरबाट आउँछ नराम्रो विचार, नराम्रो सोच, टक्करहरू होइन, तर पनि कस्तो आत्मामा के आनन्द एउटा अलग्गै फिल हुने। आमेन होइन।
आमेन।
Amen.
अनि यसरी चाहिँ परमेश्वरले आज डोर्याउँदै लानुभएको छ। धेरै धन्यवाद। साँच्ची नै हिजो हामीहरू उहाँ गयौँ है, उहाँ टापुमा होइन, यसरी हामी गयौँ उहाँ। अनि त्यहाँ धेरै आशिषमय भएँ म पनि त्यो ठाउँमा, त्यो भूमिमा यसरी अचम्म है, परमेश्वरको योजना कति महान हुन्छ, सोचेको पनि थिएन त्यो ठाउँमा गएर यसरी चाहिँ परमेश्वरको आराधना गर्नु पाउँछौँ, आराधना गर्न त्यहाँ परमेश्वरको जनहरूसँग यसरी भेला भएर उहाँको महिमा गर्नु पाउनु यो कति ठुलो आशिष हो। आमेन।
आमेन।
कति हामी होइन योभन्दा अगाडि कति म चाहिँ घरबाट बाहिर निस्किनै पाएको थिइनँ होइन। कति मलाई त्यस्तो जानेलाई मलाई मन हुन्थ्यो, मलाई अगुवाई हुन्थ्यो होइन, तर मलाई केले केले अब त्यो दुष्टले बाँधेको नि त होइन, त दुष्टले बाँधेर राखेको थियो। तर अहिले चाहिँ हाम्रो मरिमामाद्वारा यसरी होइन यो 40 दिनको उपवासमा पनि यसरी बाहिर गएर परमेश्वर आराधना गर्ने मौका पाएको छु। आमेन होइन।
आमेन।
त्यहाँ बाहिर अनि यसरी बाहिर हामीहरू डाँडा डाँडा, अस्ति पनि हामी उहाँ सर्दु खोलामा गयौँ, उहाँ सेती पुलमा गयौँ, अनि यसरी बाहिर बाहिर गएर हामी आराधना गर्नु चाहिँ साँच्चै नै अलग्गै एउटा मेरो जीवनमा अलग्गै छुटकारा मैले पाएको छु।
हालेलुया। रिखा बारा बारा।
आमेन होइन, छुटकारा पाएको छु।
आमेन।
जति हामीले भित्र बसेर गरेको त्यो अलग त्यो छुटकारा छ, तर पनि बाहिर गएर चाहिँ परमेश्वरको प्रशंसा गरेको चाहिँ झन् अलग्गै हामीले डबल छुटकारा चङ्गाइ पाएको छु। आमेन होइन।
आमेन।
आमेन।
शरीरको चङ्गाइ, आत्माको चङ्गाइ दुवै मैले पाएको छु, अनि आत्माको आशिष शरीरको आशिष दुवै मैले पाएको छु।
आमेन।
आमेन।
Hallelujah.
आमेन।
Praise the Lord.
यसमा तपाईँहरूको प्रार्थना छ। हालेलुया, धन्यवाद छ होइन।
Hallelujah. खिरा बारा।
मेरो यति नै छ आजको आशिष मैले बाँड्नु पर्ने, धेरै छ अरू बाँड्नु पर्ने वचन दर्शनहरू होइन, तर पनि म सानो छोटकरीमा एउटा मिठो आशिष चाहिँ तपाईँहरूको यहाँ राख्दै फेरि पनि बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।
जय मसीह।
जय मसीह।
Hallelujah.
परमेश्वरलाई धन्यवाद।
Praise the Lord.
उहाँको आशिषको लागि हामी सबैलाई आशिषमा छौँ। र अब फेरि उहाँको यो समय लिनुहुनेछ। हाम्रो सारा बहिनी हुनुहुन्छ, उहाँ ओमनमा हुनुहुन्थ्यो। ओमनबाट उपवास बस्दै बस्दै आज यहाँ उपवास तोड्ने एन्डिङ गर्नको लागि चाहिँ प्रभुले फेरि जा मरियम घर भन्नुभएछ। उहाँ आउने विचार गर्नुभएको थिएन, तर प्रभुले ठेलेर तानेर लिएर आउनुभएको छ, घोक्राएर मुन्टाएर यहाँ ल्याउनु भएको छ उहाँलाई। परमेश्वर धन्यवाद। त्यसो उहाँलाई फेरि समय दिनेछौँ। सारा प्रभुको छोरीलाई, सारा राईलाई समय उहाँले दिनुहुनेछ।
जय मसीह सबैजनालाई प्रभु यीशुको पवित्र नाममा फेरि जय मसीह भन्दा
जय मसीह,
जय मसीह।
जय मसीह।
अनि उपवासमा एकदम शक्ति छ है।
आमेन,
म 2 रात 1 दिनसम्म नसुतेको मान्छे है। अनि उहाँ दिदीले, मरियम दिदीले मलाई 2 मिनट मात्रै प्रार्थना गर्नुभएको थियो। अनि मैले अनि उहाँले सिकाउनु भएको तरिका मैले गरेँ।
आमेन,
अनि म त्यहाँबाट चट्ट निको पार्नुभयो। 3 दिनको फास्टिङ बसेको
हालेलुया, आमेन, हालेलुया,
हालेलुया। हालेलुया। खिरा बारा बारा।
3 दिनको फास्टिङ बस्ने
आमेन।
कोन्दो रिखो गोरो बाला सा।
बित्तिकै म त त्यही सुरुदेखि नै म त चङ्गाइ पाएँ।
आमेन। हालेलुया।
आमेन, हालेलुया,
उफ्रिन
अनि
हालेलुया,
पो पर्छ त।
म त यो उपवासमा म त शक्ति पाएको छु।
आमेन, हालेलुया।
आमेन।
झन्
हालेलुया।
हालेलुया।
यसरी उफ्रिनु पर्छ, यसरी।
शक्ति, झन् धेरै शक्ति हो।
हाम्रो परमेश्वर जिउँदो छ,
यस।
आमेन, आमेन,
जीवित छ।
आमेन।
आमेन।
खिरा बारा।
हालेलुया, Lord Jesus Christ.
मैले जीवन पाएको छु।
आमेन।
आमेन, आमेन,
आमेन।
हालेलुया।
आमेन, आमेन, हालेलुया।
अनि हिजो पनि उहाँ इबिसी टपमा गएको थियौँ है, कुन त
टपमा
टप्पुमा।
इबिसी टप, त्यो ठाउँमा गएर हामीले धेरै ठुलो आशिष पाएको छ नि।
हजुर। Hallelujah. Praise the Lord.
हालेलुया।
खिरा बारा।
त्यहाँ बाल पाउला हुन पायौँ झन्।
बौला जस्तो तरिका, न कसैले पिट्नु न कसैले गाली गर्नु, त्यत्तिकै धुरु धुरु रोएर
धन्यवाद, हालेलुया,
त्यत्तिकै त आशा आउँछ परमेश्वरको महिमाले गर्दा। हे प्रभु
आमेन।
महिमा ढाकेर आमेन, हालेलुया।
हालेलुया। खिरा बारा बारा।
प्रभुलाई स्तुति होस्।
धन्यवाद छ प्रभुलाई, महिमा भएको होस्। हुन्छ ल, समय दिनुहोस्।
हस् त, जय मसीह परमेश्वरलाई।
समय।
अनि उहाँको साँच्चै नै उहाँले चाहिँ एकदम रुवाको रुवाई पौडी गर्नुहुन्छ, घरि हँसाएको हँसै गर्नुहुन्छ। उहाँ रोएको देखेर मलाई पनि झन् धेरै उत्साह आउँछ, झन् धेरै शान्ति आउँछ हो नि त। अरू रोएको देख्दा झन् आफूलाई मजा आउँछ। आमेन।
आमेन।
पवित्र आत्मा रुवाउनु भएको हुन्छ नि त। परमेश्वरलाई महिमा। अनि अब यस समय चाहिँ फेरि लिडिया बहिनीलाई समय दिनेछु, उहाँले समय आशीर्वाद हुनेछ।
हुन्छ, सर्वप्रथम आमालाई धन्यवाद। मण्डली परिवार परमेश्वरलाई त धन भन्नै पर्दैन। परमेश्वरलाई जति धन्यवाद दिए पनि पुग्दै पुग्दैन, उच्चमै हुनुहुन्छ।
आमेन, आमेन, आमेन। उहाँ त उच्चमै हुनुहुन्छ।
अनि मण्डली परिवार आमालाई धन्यवाद। फेसबुक लाइभ हेरेर बस्नुभएका सम्पूर्ण मेरा मैले मान्नुपर्ने प्रभुका जनहरूमा म जय मसीह भन्छु।
जय मसीह।
जय मसीह।
अनि मैले पहिला केही भन्ने छु, त्योभन्दा अगाडि आमाले यशैया 54 को 8-9 रेडी गरेर राखिदिनु होला, म पछि पढ्न लाउनेछु। किन भन्दा अनि 2077 माघ 14 गते त्यति बेला बिहान चाहिँ हामी मेरो उपवासको 25औँ दिन थियो त्यति बेला। अनि आमाले यहाँ 2 बजीतिर कोठेबारीको त्यो लसुनहरू गोड्दै हुनुहुन्थ्यो। म यसो केही कुराहरूमा छलफल गर्दै थियौँ हामी उता सेवकाईको लागि कहाँ जानुपर्ने के गर्नुपर्ने भनेर छलफल गर्दै थियौँ। त्यसपछि अनि म गएँ। अनि म गइसकेपछि मैले खास लुकाको पुस्तक पढ्नुपर्ने थियो, तर मलाई चाहिँ यशैया 54मा टक्लकै मेरो हात गयो, त्यहीँनिर हात गयो। परमेश्वरलाई धन्यवाद होस्। अनि त्यसपछि त्यहाँ हात गइसकेपछि अनि मैले के रहेछ त भनेर अनि मैले पढ्दै पढ्दै लाँदा म सबै त्यो वचन एक एक शब्द परमेश्वर मसँग बोल्नुभयो। र विशेष गरी वचनद्वारा परमेश्वरले हुन त मलाई पहिल्यैबाट पनि परमेश्वरले भन्नुहुन्थ्यो कि तँलाई मैले आमाको गर्भबाट चुनेको छु, तँलाई मैले कहिल्यै त्याग्दिनँ भन्नुहुन्थ्यो। तर मैले त्यो आवाज मैले त सामान्य मान्छेद्वारा बोलेको जस्तो मान्छु, तर अहिले आएर म भन्छु, अहिले आएर चाहिँ स्वर्गदूतहरू हुनुहुँदो रहेछ, त्यो सेतो वस्त्र लाउनेहरू उहाँहरू हुनुहुँदो रहेछ। परमेश्वरलाई धन्यवाद। र यो वचन आमाले वाचन गरेर सुनाइदिनु हुनेछ र म फेरि छोटो केही भनेर म बिदाई हुनेछु। हुन्छ, आमाले यो यशैया 54:8 र 9 पढेर सुनाइदिनु होला। म मेरो परमेश्वरलाई लाखौँ लाख धन्यवाद दिन्छु त्यो दिनको।
54को यशैया 54:8 यस्तो लेखेको छ, रिसको झोकमा क्षणभरको निम्ति मैले मेरो मुख तँदेखि लुकाएको थिएँ, तर अनन्त प्रेम देखाएर म तँलाई कृपा गर्नेछु। परमप्रभु तेरा उद्धारक हुनुहुन्छ। 9मा यो त मेरो निम्ति नोआको पालोका दिनहरू जस्तै छ, किनकि जसरी मैले नोआको समयमा शपथ खाएको थिएँ कि म जलप्रलयको पानीले पृथ्वीलाई फेरि डुबाउने छैन, त्यसरी नै अबदेखि तँमाथि म रिस गर्ने छैन, म तँलाई कहिल्यै हप्काउने छैन भनी मैले शपथ खाएको छु।
आमेन, हालेलुया।
आमेन, हालेलुया।
मेरो प्रभुलाई म लाखौँ लाख धन्यवाद दिन्छु।
परमेश्वरलाई धन्यवाद होस्। ल वचनद्वारा छोरा आशिष पाउनुभयो।
2077 साल माघ 14 गते दिनुभएको। अब शान्ति आनन्द त कति पाएको छु, किन भन्दा मैले भन्नभन्दा अगाडि भिडियो आफै बोलेको छ, लिडियाले कतिको शान्ति पाएको छ, परमेश्वरको स्वर्गीय आशिष कतिको पाएको छ भन्ने कुरा। हुँदा हुँदा मान्छेले परमेश्वरका जनहरू आमा दिदी बहिनीहरूले भनिसक्नुभयो, त्यो लिडियालाई प्रभुले कहाँबाट त्यहाँ लानुभयो, त्यो आज कस्तो भएको छ भनेर बिहान मैले सुन्दै थिएँ, आमासँग कुरा गर्दै हुनुहुन्थ्यो। म एकदमै धन्यवाद दिन्छु मेरो प्रभुलाई, किनकि मैले यति शान्ति पाएको छु, यति छुटकारा पाएको छु भनेर मेरो मुखले व्यक्त गर्नभन्दा अगाडि तपाईँहरूले त्यो आराधनामा हेरिसक्नु भएको छ। म परमेश्वरलाई लाखौँ लाख धन्यवाद दिँदछु। तपाईँको परमेश्वरको अनुग्रह, तपाईँको प्रार्थना सबैले गर्दा म स्वस्थ छु, शान्ति छु। अब सबैले भन्दै आउनुभएको कुरा स्वर्गीय आनन्द, शक्ति, शान्ति त्यो ममा पनि प्रशस्तै छ। हुन्छ, परमेश्वरलाई धन्यवाद।
आमेन।
बाँकी 10 दिन छ, तपाईँहरूले मेरो लागि प्रार्थना गरिदिनु भएकै छ हाम्रो 27 जनाको लागि। र त्यति बेला पनि हामी कोही पनि नलटिकन, नखस्किकन हामी सबैजना फेरि पनि 40औँ दिनको दिन हामी आउनेछौँ आशिष लिएर। यही आउने आशा र विश्वास भरोसा म परमेश्वरमा राख्दै मेरो आशिष यही राख्दै म यहाँबाट बिदा हुन्छु। हवस् त, जय मसीह।
हस् त, जय मसीह।
जय मसीह।
जय मसीह।
परमेश्वरलाई धन्यवाद। यो आशिषले सबैजना आशिष मिलेको छ। वचनले पनि हामी सबैलाई उत्साह र आशिष मिलेको छ। आमेन।
आमेन।
अनि वचन चाहिँ हामी संसारको जोसँग हामी बाइबल छ उसँग बोल्नुहुने परमेश्वर हुनुहुन्छ, होइन?
आमेन।
आमेन।
धन्यवाद प्रभुलाई। अनि आदरणीय अहिले चाहिँ अब सन्जुलाले समय दिनेछु, उहाँले के आशिष सेयर गर्नुहुनेछ र हामी अन्तिम प्रार्थना गर्नेछौँ।
हुन्छ। सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस् अनि यो समय दिनुहुने हाम्रो आदरणीय दिदीलाई पनि धेरै धेरै म धन्यवाद दिनेछु। अनि हुन्छ, हाम्रो सबै वादन, सबै हाम्रो मण्डली टिम अनि लगायत हामीलाई जति पनि हेरिराख्नु भएको सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह।
जय मसीह।
जय मसीह।
हुन्छ, हामी चाहिँ यो हाम्रो 40 दिन अनि रातको उपवास चाहिँ हाम्रो 30 दिनमा आज जाँदैछौँ। अनि हाम्रो 30 दिन भएको छ। अनि यसमा चाहिँ हाम्रो यो मेरो आशिषहरू छ। आशिष चाहिँ अब धेरै धेरै नै छ आशिषहरू। परमेश्वरले धेरै कुरोहरू दिनुभएको छ, धेरै धेरै छ आशिषहरू। अनि आज तपाईँहरूको माझमा अलिकति अनि छोटो आशिष भन्ने छु। अनि हिजो हामी जुन ठाउँमा गएका थियौँ, आज मैले चाहिँ त्यो कहिले पनि सोचेको थिइनँ त्यो ठाउँमा पुग्छु भनेर। अनि त्यहाँदेखि म गएकै पनि थिइनँ, यत्रो वर्ष भयो यहाँ म बसेको, गएको पनि थिइनँ अनि सुनेको मात्रै थिएँ। तर हिजो परमेश्वरको प्रेमद्वारा आज परमेश्वरको आज साँच्चै प्रभाव, आज परमेश्वरले चाहिँ आज हामीलाई डोराएर लानुभयो आज हाम्रो मरियम दिदीको तर्फबाट। अनि म दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। अनि आज उहाँ गएर अनि हामीले प्रार्थना गर्न पायौँ। आज बिरामीहरूलाई प्रार्थना गर्ने मौकाहरू परमेश्वरले दिनुभयो। अनि त्यहाँ चाहिँ आज कस्तो धेरै माया लाग्दो कस्तो माया लाग्दो अनि दुःख लाग्दो। अनि त्यहाँ चाहिँ आज एक प्रकारको कस्तो त्यहाँको मानिसहरूलाई चाहिँ अशान्ति उहाँहरूको हृदयभित्र चाहिँ मैले देखिरहेको थिएँ। अनि बिचरा आज एक प्रकारको अशान्तिले छाइरहेको अनि त्यो ठाउँको मानिसहरूको हृदयमा चाहिँ। अनि जब मरियम दिदीले अनि हात राखेर प्रार्थनाहरू गरिदिनु थाल्नुभयो, अनि उहाँहरूले चाहिँ आफ्नो मुखदेखि चाहिँ भनिराख्नु भएको थियो कि आफ्नो गल्तीहरूलाई चाहिँ उहाँहरूले चाहिँ उकालिराख्नु भएको थियो।
आमेन।
अनि उहाँहरूले चाहिँ आफ्नो गल्तीहरूलाई चाहिँ भनिराख्नु भएको थियो।
Amen.
अनि त्यतिखेर मलाई यस्तो लाग्यो कि अनि आज त्यो ठाउँमा चाहिँ धेरै अनि उहाँहरूको आत्माहरू चाहिँ अनि विचलित भइरहेको, अनि एउटा दुःखले अनि घेरिरहेको, अनि उहाँहरूको हृदयमा चाहिँ शान्ति नभएको, अनि आज उहाँहरूले परमेश्वरलाई चिनेर पनि अनि एउटा सान्त्वना उहाँहरूको जीवनमा नभएको, अनि परमेश्वरको वचनले उहाँहरूको जीवनमा नखिचेको त्यस्तो मलाई अनि भयो। अनि त्यहाँदेखि आज मरियम दिदीले चाहिँ अनि तेलले अभिषेक गरेर, पानीले अभिषेक गरेर उहाँहरूको शरीरमा, उहाँहरूको टाउकोमा हात राखेर प्रार्थना गरिरहँदा चाहिँ एकजना त्यो एकजना दिदीको शरीरबाट चाहिँ यस्तो मैले एउटा कस्तो खालको अनुभव गरेँ भने त्यो दिदीको एउटा शरीरबाट चाहिँ यस्तो खालको चिजहरू चाहिँ निस्केर जाँदै गरेको है मैले देखेँ है।
हालेलुया।
Amen. Hallelujah.
अनि त्यसरी निस्केर जाँदै थियो त्यो दिदीको शरीरबाट चाहिँ।
आमेन। धन्यवाद प्रभुलाई।
अनि त्यहाँदेखि उहाँले पनि थुप्रै कुरोहरू चाहिँ भनिराख्नु भएको थियो। आज उहाँको मुखदेखि चाहिँ उहाँको गल्तीहरूलाई चाहिँ उहाँले स्वीकारिराख्नु भएको थियो। अनि साँच्चै आज त्यो ठाउँमा आज परमेश्वरले चाहिँ हिजोको दिनमा डोराएर लानुभयो। अनि म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छु। आज परमेश्वर चाहिँ महानको हुनुहुन्छ अनि परमेश्वरको प्रेम चाहिँ महानको छ। अनि एक समयमा अनि म पनि त्यस्तै लाचार भएको थिएँ, अनि म पनि त्यस्तै नै भएको थिएँ। अनि त्यही मलाई यादहरू आयो, त्यहाँ ठाउँको मानिसहरू पनि त्यसरी नै लाचार भएका रहेछन् अनि धेरै आत्मामा दुखी भएका रहेछन्। अनि म एक समयमा म पनि त्यस्तै नै भएको थिएँ। मैले परमेश्वर पाएर पनि म धेरै लाचार भएको थिएँ। मेरो हृदयमा अशान्ति नै अशान्तिले भरिएको थियो त्यो समयमा। अनि त्यस्तै लाग्यो हिजो त्यो मानिसहरूलाई त्यो ठाउँमा गएर देख्दा अनि हेर्दा अनि मेरो विगतको दिनहरूको जीवनलाई मैले निहालेँ, म पनि त्यो समयमा यस्तै नै भएको थिएँ भन्ने मलाई लाग्यो। अनि त्यहाँदेखि आज साँच्चै आज चाहिँ मैले धेरै शान्तिहरू पाएको छु। म पहिला पनि अगाडि पनि फास्टिङहरू धेरै बस्थेँ, तर म अशान्ति अशान्तिमा बसिरहेको हुन्थेँ। तर आज यो फास्टिङमा मैले धेरै शान्ति पाएको छु। हुन्छ मानिसलाई दुःख पीडा सबैलाई हुन्छ जीवनमा, तर भए तापनि तर धेरै शान्ति पाएको छु मैले। आफ्नो दुःख आफ्नो अभावहरू ठाउँमै रहे तापनि तर मनमा धेरै शान्ति पाएको छु मैले, धेरै नै शान्ति पाएको छु। किनकि आज यशैया 60:1 पदले भन्दछ त्यहाँ चाहिँ उठ प्रकाशमान हो, हैन? आज यहाँ चाहिँ भन्दछ उठ प्रकाशमान हो। अनि यहाँ चाहिँ उठ प्रकाशमान हो किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ।
आमेन। आमेन।
आमेन।
Amen.
र आज
हालेलुया।
Hallelujah.
यहाँ चाहिँ वचनले भन्दछ उठ प्रकाशमान हो।
Hallelujah.
हामी चाहिँ उठ्नु पर्ने रहेछ कि यो
खीरा बारा बारा बारा
आमेन।
आमेन।
खीका
दिनहरूमा चाहिँ हामी उठ्नु
हालेलुया।
बारा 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 सेके रे बेरे बेरे।
पर्ने रहेछ। हामी चाहिँ सेलाएर होइन, हामी चाहिँ उठ्नु पर्ने रहेछ।
Hallelujah.
आज हाम्रो जति पनि दुःख जति जे भए तापनि तर हामी चाहिँ उठ्नु पर्ने रहेछ। हामी लड्ने होइन तर उठेर हिँड्नु पर्ने रहेछ।
Yes.
अनि हाम्रो प्रकाशहरू चाहिँ अनि छरिनु पर्ने रहेछ है आज साँच्चै।
आमेन।
अनि म धेरै आएर म प्रार्थना गरेँ अनि त्यो हिजो गएको ठाउँको निम्ति मानिसको निम्ति प्रार्थना गरेँ मैले। अनि त्यहाँदेखि यस्तो आज मलाई चाहिँ सपनामा यस्तो देखायो कि अनि त्यहाँदेखि त यस्तो सेतो न सेतो चामल अरे। अनि त्यो चामल चाहिँ अनि तैँले चाहिँ यो चाहिँ खिर पकाएर खानु भनेर चाहिँ अनि यसरी दिँदो रहेछ। अनि त्यहाँदेखि म चाहिँ भन्छु अरे हाम्रो त फास्टिङ छ, हामी त खानु हुँदैन यस्तो भन्दो रहेछ अरे। होइन यो चाहिँ मिठो हुन्छ भनेर सेतो न सेतो अनि मिठो हुन्छ यो चाहिँ भन्दै अनि एउटा मान्छेले चाहिँ मलाई दिँदो रहेछ अरे त्यसरी। अनि होइन हामी त फास्टिङ छ हुँदैन भन्छ अरे, होइन यो त मिठो न मिठो हुन्छ भन्दै भन्दो रहेछ अरे। अनि त्यसरी मैले देखिरहेको थिएँ दर्शनहरू। अनि आज त्यो ठाउँमा हिजोको प्रार्थनाद्वाराले चाहिँ त्यसरी नै मिठो भएर चाहिँ जानेछ उहाँहरूको त्यो ठाउँको मानिसहरू
आमेन।
आमेन।
चाहिँ त्यसरी नै आज त्यो चामल जस्तो उहाँहरू चाहिँ एउटा चम्किएर जानेछ भन्ने चाहिँ म
Amen. Hallelujah. Hallelujah.
हालेलुया,
आशा राख्छु अनि प्रार्थना पनि म गरिरहेको छु। हुन्छ है, आजको मेरो आशिष अनि मेरो दर्शनहरू म यहीँ नै राख्नेछु तपाईँहरूको माझमा। हुन्छ, अझै पनि हामीलाई प्रार्थनाहरू गरिदिनु भएको, अझै पनि हाम्रो बाँकी 10 दिन छ अनि हाम्रो 40 दिन पुग्नको लागि, अनि कुनै पनि परीक्षाहरूमा हामी नपरेको हौँ, कुनै पनि हामी जतिजना हामी फास्टिङमा बसेको छौँ हामी सबैजना विजय भएर जान सकौँ। हुन्छ,
हालेलुया।
आमेन।
सबैजनालाई फेरि पनि येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
जय मसीह।
परमेश्वरलाई धन्यवाद। सबै आशीर्वाद, सबैलाई आशीर्वाद छ। अनि येशूले पनि यहाँ भन्नुभएको छ, आज लुका 18:41 एउटा पढ्नेछु। जब येशू नजिकै आउनुभयो र सहरलाई देख्नुभयो, उहाँ त्यसको निम्ति रुनुभयो अरे। आमेन।
आमेन। यस, thank you प्रभु, धन्यवाद छ।
हिजो हो साँच्ची, जब येशूले कुनै सहर भने कुनै मानिसलाई अथवा गाउँलाई अथवा कुनै व्यक्तिलाई हेरेर के हुनुभयो, रुनुभयो। हामी पनि हिजो त्यो ठाउँमा गयौँ, मलाई पनि धेरै दुःख पनि लाग्यो, खुसी पनि लागेर आयो। ओहो, उहाँको जीवन हेरेर त हामी त कति हो कति रहेछ नि हो जस्तो पनि लाग्यो के होइन। कति वर्ष विश्वासी हुनुहुन्छ रहेछ, तर के गर्नु है, त्यस्तै छ। तर हामी कतिजना त्यस्तै छौँ, तर पनि हामी ती सहरको लागि हामी पनि यसो रुनु भएछ, हामी रुनेछौँ। आमेन। यसो आज
आमेन।
आमेन।
रुवाइराख्नु भएको छ।
हालेलुया।
ती हाम्रो रुवाईले, 40 दिन 40 उपवासले, त्यो हाम्रो बलि चढाइले, हाम्रो हँसाइले, हाम्रो रुवाईले, हाम्रो आराधना गराइले, वचन यो पढाइले, गीत भजन गाइले सबैलाई आशिष मिलोस्।
Yes, thank you प्रभु।
आमेन।
Amen.
आमेन।
सबैलाई यसो रुएर उहाँको आँसु आज पृथ्वीमा आशिष बनो भने, जीवन बनो भने, हाम्रो पनि आँसु त्यस्तै जीवन बनोस्। आमेन।
Yes, thank you.
अरूको निम्ति, सारा संसार राष्ट्रको निम्ति, त्यो ठाउँको लागि मात्रै होइन, खोला नाला भिल्लामा पनि होइन, पूर्व पश्चिम उत्तर दक्षिण सारा संसार राष्ट्रमा नै त्यो आशिष बगोस्, त्यो जीवन बगोस्।
Amen. Yes प्रभु।
हाम्रो इच्छा यो हो, हाम्रो उद्देश्य यो हो र यो परिश्रम गरेको आज हामी धर्मी हुनुको लागि होइन। आमेन।
Yes.
आमेन।
परमेश्वरलाई धन्यवाद होस्। हुन्छ, आजको शक्तिशाली वचन हामीलाई परमेश्वर दिनुभएको सबैलाई आशिष मिलेको होस्। र अब 30 दिन सकियो आजदेखि, अनि अब 10 दिन बाँकी छ। अब हामी हप्तामा हामी आउँदैनौँ आशिष बाँड्नलाई, हामी चाहिँ अब 10 दिन पछाडि मात्रै आउँछौँ है। हामी 40 दिनमा नै हामी चाहिँ एकैचोटि अब आशिष बाँड्छौँ। जो कोही तपाईँ आशिष केही पाउँदै हुनुहुन्छ, तपाईँ भोइसमा पठाउन सक्नुहुन्छ, फोनमा पठाउन सक्नुहुन्छ। अब एकैचोटि हामी 10 दिन पछाडि मात्रै हामी आशिषको लाइफमा चाहिँ आउनेछौँ। हामी वचन चाहिँ हामी आइ नै राख्नेछौँ होइन, बिहानको 9 बजे। तर आशिष बाँड्न चाहिँ, आशिष सेयर गर्नको लागि चाहिँ हामी 40मा मात्रै आउनेछौँ। हुन्छ त, सबैलाई फेरि पनि जय मसीह छ। परमप्रभुले हामी सारा संसारलाई नै आशिष अनुग्रहमा राख्नुभएको होस् र हामी जतिजना छौँ हामी परीक्षा पनि बाधामा हामी विजय हुन पाऊँ, हामी ढल्न नपरोस्, हामी खडा हुन सकौँ, हामी प्रकाशमा उठ भने अघि वचन बोलिसक्नु परमेश्वरले होइन, हामी उठ्न सकौँ। आमेन। हामी उठ्नको लागि हामी उपवास बसेको, यो हामी फास्टिङ बसेको होइन, अरूलाई देखाउनुको लागि होइन, कसैको लागि होइन, तर उहाँमा उठ्नको लागि र
आमेन।
Amen.
अरूको भलाइ, अरूलाई चाहिँ आत्मिकी भलाइ होस्, शारीरिक पनि भलाइ होस् भनेर। आमेन।
आमेन।
हुन्छ, परमेश्वरलाई फेरि पनि जय मसीह।
Amen.
जय
जय मसीह।
जति पनि लाइभमा कमेन्टमा आज हामीले सेयर गरिदिनु भयो, तपाईँहरूले लाइभ गरिदिनु भयो, कमेन्ट, धेरै धन्यवाद तपाईँलाई होइन।
मसीह।
त्यो तपाईँको लाइभ र सेयरले गर्दाखेरि आज हामीले आशिष पाएका छौँ, हो कि होइन? र परमेश्वरलाई धन्यवाद होस् र सबैको जीवन यसरी नै आशिषमय जीवन सदा सदा भइराखोस्। आमेन।
आमेन।
Amen.